बारम्बार चारै दिन अगाडि सूचना गर्छ, कहिले पनि कोरम नपुग्ने चाहिँ अवस्था चाहिँ हाम्रो सामु छ। र चाहिँ 21 देखि 28 सम्म हामीले चाहिँ जारी गरौँ। अब सम्पूर्ण पार्टीको चाहिँ नि केन्द्रीय समितिको बैठकहरू बसेका कारणले बाध्य भएर हामीले रोक्यौँ र फेरि अस्ति 4 दिन अगाडि नै यो 28 गतेलाई हामीले तोक्दै गर्दा पनि आज पनि एक तिहाई पनि चाहिँ साथीहरू उपस्थित हुनुहुन्न। कि यो सभापतिले मात्रै यसको ऊ लिइरहन पर्ने हो कि अब अरू साथीहरूलाई चाहिँ नि यो विधेयक भने चाहिँ नि के यो सस्तो हो कि यो के हो? मलाई चाहिँ यो असाध्यै म अप्ठ्यारोमा छु र म तत्काल चाहिँ यो सबै पार्टीका प्रमुखहरूलाई, सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई बोलाएर यस विषयमा म चाहिँ छलफल गर्नेमा पनि छु। र अब अर्को यो नयाँ सेड्युल चाहिँ हामीले चाहिँ तयार गरेका छौँ। म यहाँलाई सुनाउन चाहन्छु। आज हामीले चाहिँ यो कमसेकम 58 वटा भन्दा नि बढी चाहिँ हामी कहाँ 54 वटा चाहिँ उजुरी परेका छन्। अब पत्र पत्रिका न्युजमा अहिले चाहिँ उजुरीमाथि चाहिँ वास्तै गरेन समितिले भनेर धेरै कुरा आयो हुनाले मैले यो होइन, मैले अब पढ्नुभन्दा नि मैले के गरेँ भने हामीले उपसमिति बनाइसकेका छौँ, उजुरी छानबिन उपसमिति। अब त्यो उजुरी छानबिन उपसमितिमा राखेर नत्र यो विस्तृत अब यहाँ साध्य पनि छैन, त्यस कारणले उपसमितिमा राखेर त्यसलाई चाहिँ हामीले लिएर आउँछौँ र उपसमितिको निर्णय बमोजिम अब यहाँ लिएर आएर हामी चाहिँ राख्दा सहिलो हुन्छ कि भन्ने चाहिँ मलाई त्यसको निचोड मात्रै सुनाउन पाइयो। त्यसपछि।